फाँसी दे, फाँसी दे, फाँसी दे। जातीय द्वन्द्व मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातीय द्वन्द्व मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जातीय द्वन्द्व मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो घटनालाई ट्विस्ट गर्ने प्रयास गरियो। निर्मला पन्तको जसरी यो घटनालाई गुपचुप पार्ने प्रयास गरियो भने तपाईले देख्नुहुनेछ सडकमा विद्रोह बोल्नेछ, सडकमा दलित युवाहरू मात्रै आउने छैनन्, सडकमा यो देशका हरेक स्वाभिमानी युवाहरू आउनेछन् जसले यो देशको संविधान मान्नुहुन्छ, जसले यो देशका हरेक मान्छेहरूलाई मान्नुहुन्छ, ती हरेक मान्छेहरू सडकमा आउनेछन् र यो देशका धर्मका ठेकेदारहरूलाई, यो देशका राजनीतिका ठेकेदारहरूलाई, यो देशका समाजका ठेकेदारहरूलाई च्युत गर्नेछन् र यिनीहरूको कठालो समातेर यिनीहरूलाई चाहिँ धर्मको जसरी ठेक्का लिइरहेका छन्, जसरी जातीयताको ठेक्का लिइरहेका छन्। हामीलाई मर्न बाध्य पारियो, ढुङ्गाई ढुङ्गाले हान्यो, हामी बाहिर निस्किन सकेनौँ भनेर ती अडियोहरू त्यत्तिकै हुन्। सिधै मानव जातिमाथिको नै प्रहार हो। हेर्नुहोस् होइन, एउटा सभ्य समाजका लागि, एउटा सुसज्जित समाजका लागि, उन्नत र कल्याणकारी समाजका लागि योभन्दा ठुलो अपराध, योभन्दा ठुलो नस्लवादी चिन्तन र योभन्दा ठुलो जातीय अहङ्कार, व्यभिचार र दम्भ केही पनि हुन सक्दैन। नवराज विक र उनको साथीहरूले उनीहरू अमर भएर गरे, मरे, तर जीवित रहेका मानवहरू जो छन्, बाँचिरहेका मान्छेहरू जो छन्, तिनीहरूलाई निर्लज्ज पारेर गएका छन् कि होइन। हामी कति कस्तो सोच पाल्दा रहेछौँ आजको 21औं शताब्दीको उत्तरार्धकालमा आइपुग्दा पनि। यो यहाँहरू तपाईँ जो पो देखिराख्नु भएको छ, यो उहाँहरूको मात्रै लडाइँ होइन कि आज यो जुन वर्णका आधारमा, लिङ्गका आधारमा, जातका आधारमा, रेसका आधारमा अथवा चाहिँ तपाईँको चाहिने नस्लवादी चिन्तनका आधारमा मान्छेमाथि गरिने विभेद जुन छ, यो 21औं शताब्दीको युवाहरूले यसलाई एक्सेप्ट गर्न सक्दैनन्, यसलाई स्वीकार्न सक्दैनन्। र यो कुनै चाहिँ एउटा तपाईँको चाहिने एउटा यो नवराज विकको घटना मात्रै होइन, सदियौँदेखि हिजोका तानाशाहदेखि, हिजोका तपाईँको चाहिने त्यो प्रवृत्तिदेखि, त्यो वर्णको चाहिँ तपाईँको चाहिने विभाजन कालदेखि आजसम्म बारम्बार एउटा निश्चित समुदायमाथि जसरी प्रहार भइरहेको छ, यो मानव जातिमाथिको प्रहार हो, मानवको अस्तित्वमाथिको प्रहार हो, यो मान्छेका भावनामाथिको प्रहार हो। त्यसकारण एउटा सज्जन मान्छेले, एउटा सभ्य मान्छेले, एउटा नेपालको संविधान अध्ययन राम्रोसँग गरेको मान्छेले यो किसिमको निकृष्ट व्यवहार, यो किसिमको नीच व्यवहार र यो किसिमको घटिया व्यवहार गर्न सक्दैन। त्यसकारण यो कुनै जाति विशेषलाई प्रहार गर्नुभन्दा पनि यो नेपालको संविधानले आज नवराज र नवराजहरूमाथि प्रहार गरिरहेको छ र यो प्रहारको चाहिँ हामी घोर निन्दा गर्दछौँ, घोर भर्त्सना गर्दछौँ र कुनै पनि कारणले, कुनै पनि ठाउँबाट र कुनै पनि समयमा यो घटनालाई ट्विस्ट गर्ने प्रयास गरियो, निर्मला पन्तको जसरी यो घटनालाई गुपचुप पार्ने प्रयास गरियो भने तपाईँले देख्नुहुनेछ सडकमा विद्रोह बोल्नेछ, सडकमा दलित युवाहरू मात्रै आउने छैनन्, सडकमा यो देशका हरेक स्वाभिमानी युवाहरू आउनेछन् जसले यो देशको संविधान मान्नुहुन्छ, जसले यो देशका हरेक मान्छेहरूलाई मान्नुहुन्छ, ती हरेक मान्छेहरू सडकमा आउनेछन् र यो देशका धर्मका ठेकेदारहरूलाई, यो देशका राजनीतिका ठेकेदारहरूलाई, यो देशका समाजका ठेकेदारहरूलाई च्युत गर्नेछन् र यिनीहरूको कठालो समातेर यिनीहरूलाई चाहिँ धर्मको जसरी ठेक्का लिइरहेका छन्, जसरी जातीयताको ठेक्का लिइरहेका छन्, जसरी यिनीहरूले आफूलाई उच्च कोटिको मानव र अरू सबैलाई नीच दर्जाको मानव वर्गका आधारमा र जातका आधारमा छुट्याइरहेका छन्, यसको अन्त्यका लागि नेपालको हरेक स्वाभिमानी युवाहरूले कपालमा रातो कफन बाँडेर विद्रोह गर्नेछन्। यो कुरा चाहिँ तपाईँहरू सिंहदरबार र बालुवाटारका संविधान पालक, संसद र महाराजाहरूलाई पनि सुनाइदिनु होला।
यही घटनालाई लिएर संसदमा हिजो जनार्दन शर्मा सोही क्षेत्रको सांसद पनि हुनुहुन्छ, उहाँले दिनुभएको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
जसले सदियौँदेखि वर्गका कुरा गर्यो, जसले त्यही वर्गका मान्छेहरूलाई युद्धमा होमेर सिंहदरबार र बालुवाटारको भड्याङ चढे, जो आज सिंहदरबार र बालुवाटारमा छन्, जो ती वर्गका मान्छेहरूको घरमा हिजो 10-10 वर्ष युद्ध लडेर 10-10 वर्षको जनयुद्धकालमा तिनै त्यो समुदायका मान्छेहरूको पक्षमा वकालत गरेर तिनकै घरमा खाएर हुर्केर तिनै मान्छेहरूलाई चाहिँ आफ्ना सेना बनाएर अगाडि बढेको मान्छेले चाहिँ जाजरकोटको यता भेरी के अरे पश्चिम रुकुमको भेरी नदीमा हाम फालेर बेपत्ता भए भन्ने किसिमको जुन गैर जिम्मेवारी अभिव्यक्ति छ, यो आपत्तिजनक र घोरजनक छ। ढुङ्गाले हानी हानी मारेको अडियो सार्वजनिक भएको छ। त्यसकारण म जनार्दन शर्मालाई आग्रह गर्न चाहन्छु, पछाडि शर्माई भएको आधारमा, नवराजको पछाडि विक भएको आधारमा मर्ने, जनार्दनको पछाडि शर्माई भएको आधारमा कथित उच्च जातिका ढुङ्गाई ढुङ्गाले हान्ने मान्छे, म त उच्च जातिका भन्न पनि उहाँहरूलाई रुचाउँदैन, घृणित र नीच मनोविज्ञान बोकेका मान्छेहरूलाई बचाउने र मृतकहरूको के अरे तपाईँको चाहिने परिवारप्रति झन् र यो समुदाय एउटा सिङ्गो समुदायप्रति एक किसिमको नुनचुक छर्किने काम जुन भएको छ त्यो सरासर गलत छ। त्यो स्टेटमेन्टमा उहाँले करेक्सन गर्नुपर्छ।
अब नवराजीको जुन हत्या भएको छ, हत्या भन्ने कुरा भएको छ होइन, के हो वास्तविकता? सरकारले छानबिन गर्नलाई समिति बनाएको छ।
के हो भन्ने कुरै छैन नि। तपाईँले त्यत्रो मिडियामा देख्नु भएन, युवाहरू आएर बोलिरहेका छन्, त्यहाँ चाहिँ बचेर आएका युवाहरूले हामीलाई मर्न बाध्य पारियो, ढुङ्गाई ढुङ्गाले हान्यो, हामी बाहिर निस्किन सकेनौँ भनेर ती अडियोहरू त्यत्तिकै हुन्। अनि मैले एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नु होला भने उहाँहरू पनि यहाँ हुनुहुन्छ, कथित चाहिँ हिजो एउटा चाहिँ तपाईँको चाहिने निर्मला पन्तको हत्या हुँदाखेरि है त्यसै चाहिँ एक भयो, अनि चाहिँ नवराज विकको हत्या हुँदाखेरि फेरि मैले त्यो तरिकाले जान खोजेको होइन, नवराज विकको हत्या हुँदाखेरि मान्छेले के भन्यो भने साउथ इन्डियन शैलीमा चाहिँ जाने जुन अभिव्यक्ति आएका छन् नि, अनि यहाँ ठकुरी के अरे यहाँ चाहिँ दलित मात्रै मरेको छ, यहाँ अरू अरू पनि मरेका छन् भनिएको छ नि, यो सरासर खेदजनक छ, यो गलत छ।
हजुर।
कोही पनि मान्छे प्रेम गरेकै आधारमा, जातका आधारमा, लिङ्गका आधारमा मरिनु सरासर गलत छ। र हामी नवराज विक देखिरहेका छैनौँ, हामी यो देशको एउटा युवा देखिरहेका छौँ, यो देशमा एउटा राम्रो एथलेटिक खेलको सम्भावना बोकेको एउटा युवाको
गृहमन्त्रीले हिजो संसदलाई सम्बोधन गर्दै जुन समिति गठनको घोषणा गर्नुभएको छ, त्यो समितिप्रति तपाईँहरूलाई विश्वास छ कि छैन?
निर्मला पन्त काण्डको जस्तो नहोस् यति भन्न चाहेँ।
होइन, त्यो गर्ने भए कम्तीमा पनि दलितको कुनै एउटा प्रतिनिधि त हुनु पर्यो नि। दलितको प्रतिनिधि त्यहाँ चाहिन्छ कि चाहिँदैन? बिना दलितको प्रतिनिधिले दलितको पक्षमा त्यो हक हितमा अथवा उसको पक्षमा वकालत गर्छ अथवा उसको पक्षमा त्यो मुद्दा गर्छ भन्ने कुरा के छ?
हजुर, भनेपछि तपाईँलाई शङ्का छ होइन त्यो समितिमा पनि?
त्यहाँ छैन नि। एकदम त्यो समितिमा शङ्का छ, त्यहाँ एकदम दलितको एकजना मान्छे प्रतिनिधि हुनैपर्छ त्यो समितिको लागि।
वडा अध्यक्ष छुटिसके?
छुटेको भन्ने कुरा आएको छ, त्यो वास्तविक कुरा थाहा छैन। यदि त्यसो हो भने वडा अध्यक्ष छुट्छ भने, अपराधी उम्किन्छ भने नेपालका 60 लाख दलित सडक आन्दोलन गर्न तयार हुनेछन्।
सबै गैर दलित गैर दलित सबै
सडक सबै दलित गैर दलित सबै सडक आन्दोलनमा रगत बगाउन पछि पर्ने छैनन्। 10 वर्ष जनयुद्ध के का लागि भयो? अहिले 10 वर्ष जनयुद्धको नाममा उहाँ सत्तामा चढेर अहिले आफ्नो सत्ता आइसकेपछि पाइसकेपछि उहाँले ती बाचा कसमहरू पोलेर खान मिल्छ? त्यो कदापि पनि उहाँलाई छुट छैन जनार्दन शर्माजीलाई। अब आगामी दिनमा त्यस्ता ती घटनाहरूबाट हामी सबै सचेत रहन र ती त्यस्ता मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउन यो
तपाईँहरूको अपेक्षा र माग चाहिँ के भन्नुहोस्?
हाम्रो अपेक्षा। नवराज विकले उसले न्याय पाउनुपर्छ भन्ने चाहिँ हो र आगामी दिनमा यस्ता जातीय छुवाछुत सम्बन्धी घटनाहरू नहुन् भन्नको लागि खबरदारी पनि हो।
त्यहाँको स्थानीय प्रशासनले गरिराखेको काम र त्यो भूमिका कस्तो लागेको छ तपाईँहरूलाई?
त्यहाँ स्थानीय प्रशासनले गरेको भूमिका अहिलेसम्म प्रहरीले हिजो मात्रै जाहेरी लिएको भन्ने कुरा आयो। उसले अब त्यत्रो मान्छे मरिसकेपछि समयमै लिनु पर्थ्यो, त्यसमा अलि शङ्का पनि लागिसकेको छ।
हजुर
किनभने राष्ट्रिय राजनीतिमा एकदम दखल राख्ने मान्छेहरूले उहाँले चाहिँ प्रभाव पारेको हाम्रो शङ्का हो।
हजुर,
त्यो शङ्काले गर्दा समयमा मुद्दा दर्ता भएन, अहिले जाहेरी भइसकेको छ र त्यो जाहेरी मात्रै नभएर अब प्रहरीले कुन तरिकाले फाइल अगाडि बढाउँछ भन्ने कुरामा हामीलाई शङ्का लागिरहेको छ। आश गरौँ त्यो मुद्दाको एकदम राम्रो छिनोफानो होस् र पीडित पक्षले न्याय पाओस् भन्ने हाम्रो धारणा हो।
तपाईँलाई विश्वास छ कि छैन न्याय पाइन्छ भन्ने कुरामा?
अब अहिलेसम्मको घटना हेर्ने हो भने विश्वास चाहिँ मलाई लाग्दैन। अजित मिजारको केस यहीँ टिचिङ हस्पिटलमा छ होइन, 4 वर्षदेखि के हामी नेपालका दलित समुदायहरू जातकै नाममा अहिलेसम्म यसरी पछारिनु पर्ने?
4 वर्षदेखि है
के हामी मानव होइनौँ? हामीलाई के मान्छे भएको हेर्न कसैले चाहँदैन? हाम्रो अस्तित्व के हामीलाई कसरी स्वीकार्नुपर्छ कि पर्दैन? दलित भएर एउटा मानव भएर हामी बाँच्न चाहन्छौँ यो समाजमा।
म हेमराजीकोमा आउँछु। हेमराजी, तपाईँ त समाजशास्त्र पनि पढ्नु भएको मानिस,
अनि मैले एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नु होला भने उहाँहरू पनि यहाँ हुनुहुन्छ। कथित चाहिँ हिजो एउटा चाहिँ तपाईँको चाहिने निर्मला पन्तको हत्या हुँदाखेरि है त्यसै चाहिँ
हजुर,
अब आगामी दिनमा त्यस्ता ती घटनाहरूबाट हामी सबै सचेत रहन र ती त्यस्ता मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउन यो
तपाईँहरूको अपेक्षा र माग चाहिँ के भन्नुहोस्?
हाम्रो अपेक्षा। नवराज विकले उसले न्याय पाउनुपर्छ भन्ने चाहिँ हो र आगामी दिनमा यस्ता जातीय छुवाछुत सम्बन्धी घटनाहरू नहुन् भन्नको लागि खबरदारी पनि हो।
त्यहाँको स्थानीय प्रशासनले गरिराखेको काम र त्यो भूमिका कस्तो लागेको छ तपाईँहरूलाई?
त्यहाँ स्थानीय प्रशासनले गरेको भूमिका अहिलेसम्म प्रहरीले हिजो मात्रै